दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, फागुन 21 गते हुने भनिएको चुनावले कस्तो खालको मोड ल्याउला त, काङ्ग्रेसमा फुटको तगारो आइसकेको छ, काङ्ग्रेस किन फुट्यो त, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। यस्तो रहेको छ। कुलमान बीच अझै पनि जुटेन सहमति, के रासपाबाट कुलमान बाहिरिएलान् त? समानुपातिक बन्द सूचीप्रति राप्रपाका वरिष्ठ उपाध्यक्ष राजन भण्डारीको चर्को असन्तुष्टि। विशेष महाधिवेशनको पक्षमा काङ्ग्रेसका कुन कुन जिल्लाबाट कति खुले त? पार्टी फोर्ने देउबा, विधान खोज्ने गगन। भ्रिकुटी मण्डपमा काङ्ग्रेस प्रतिनिधि कसैका दास होइनौ, मिच्चाहा प्रवृत्ति मान्दैनौ। प्रतिनिधि सभा निर्वाचन माघ 3 गतेदेखि आचार संहिता लागू हुँदै शेरबहादुरजीले विशेष महाधिवेशनमा आउनुपर्छ, काङ्ग्रेस एक्लै लड्नुपर्छ भन्ने नारा देउबाले यसरी बनाएका थिए। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी आखिर के भइरहेको छ भन्ने विषयमा हामीले तपाईँहरूलाई निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँग तपाईँहरू समाचार रहुन्जेलसँगै साथ दिनुहोला। सुरु गरौँ विशेष विशेष समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी उनेपा बीच 14 गते एकता गर्ने सहमति भयो, तर सहमति अनुसार रासपा कार्यान्वयन पक्षमा उभिदिँदा नउभिदिँदा पार्टीभित्रको एकता पूर्णता पाउन ढिलाइ। संसदीय निर्वाचन 12 वर्षपछि पुष्पकमल दाहाल प्रचण्डले तालमेल बिना प्रतिस्पर्धा गर्ने आँट देखाउन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले आसन्न निर्वाचनमा कसैसँग तालमेल नगर्ने नीति अख्तियार गर्ने उनले यस्तो डिसिजन लिएका छन्। सामाजिक अभियन्ता आशिका तामाङ काठमाडौँ क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकता राख्दै स्वतन्त्र उम्मेदवारीको घोषणा गरेकी छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले स्वतन्त्र उम्मेदवारी दिने बताएकी हुन्। जेनजी अगुवा सुदन गुरुङले प्रतिस्पर्धा गर्ने बताए पनि उनी भने गोर्खा जाने भएका छन्। जेनजी अगुवा सुदन गुरुङले प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा फेसबुक मार्फत गुरुङले गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने घोषणा गरेका हुन्। बागमती प्रदेश सभा कुन्दल काफ्ले पदबाट राजीनामा दिने भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्नका लागि आफूले प्रदेश सभा सदस्यबाट राजीनामा दिने मनस्थिति बनाएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसको नियमित कि विशेष महाधिवेशन भन्ने बहस चलिरहँदा 23 र 24 गते भएको आन्दोलनबाट उदाएका जेनजी अगुवाहरूको चासो। उनीहरू काङ्ग्रेसको दलीय राजनीतिमा सक्रिय नभए पनि विशेष महाधिवेशनको पक्षमा खुला वकालत गर्न थालेका छन्। जेनजी आन्दोलनका चर्चित अनुहारहरू रक्षा बम, तन्जुमा पाण्डे, भावना राउत लगायतले काङ्ग्रेसको वर्तमान नेतृत्व र कार्यशैलीमाथि प्रश्न उठाउँदै विशेष महाधिवेशनको पक्षमा वकालत गरेका हुन्। नेपाली काङ्ग्रेसको संस्थापक समूहका केन्द्रीय सदस्यहरूले भू राजनीतिक कारणले काङ्ग्रेस विभाजनको संघार पुगेको भन्दै त्यसका लागि रोक्ने प्रयास गर्ने शीर्ष नेताहरूले बताएका छन्। काठमाडौँ बानेश्वर स्थित अन्धभूत इन्टरनेटमा शुक्रबार भएको संस्थापन पक्षमा केन्द्रीय सदस्यहरूको छलफलले काङ्ग्रेस कमजोर बनाउन भित्री र बाहिरी सशक्त सक्रिय भएको निष्कर्ष निकालेका छन्। मन्त्री अमेरिका पदमा भ्रमण पनि विवाद। युवा तथा खेलकुद मन्त्री बल्लु गुप्ताले अमेरिका भ्रमण र कार्यक्रम लिएर गैर आवासीय नेपाली संस्था एनआरएन अमेरिकाबाटै फरक फरक धारणा आएपछि एनआरएन वृत्तमा हंगामा भएको छ। एउटै विषयमा एनआरएन, एनसीबी, युएई, युएसबाट दुई फरक फरक विज्ञप्ति आएपछि भ्रम सिर्जना भएको भन्दै एनआरएनकै केन्द्रीय औपचारिक रूपमा प्रेस विज्ञप्ति जारी गरेर प्रश्न पारेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हितकुमार कार्कीले पुस 22 गते गत मंगलबार 9 जना मन्त्रीलाई हटाएर नयाँ 10 जना मन्त्री नियुक्त गरे। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9 मन्त्रालय रहेको प्रदेश सरकार यसअघि 10 सदस्यीय मन्त्री समेत रहेका थिए। मंगलबार पुनर्गठन मन्त्री परिषद 11 बनाइने। राप्रपामा विवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र समानुपातिक बन्द सूचीमा लडाकु उत्पन्न भएको छ। शुक्रबार दिउँसो महिलाहरूको एक समूहले पार्टी कार्यालयमा आफूहरूको माग समेटिएको ज्ञापन पत्र बुझाए नसमेटिएको ज्ञापन पत्र बुझाएपछि अनसन थालेका छन्। पार्टीको पार्टीको महिला संगठनकी सचिव चम्पा अधिकारीले अनसन र केन्द्रीय सदस्य नानी मैया आचार्यले आमरण अनसन थालेकी छन्। पार्टी कार्यालयमै आफूहरूले अनसन थालेको अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। काङ्ग्रेसमा थप समाचार। नेपाली काङ्ग्रेसमा 2288 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित माग गरेको विशेष महाधिवेशन मार्गकर्ता चासोमा पुस 27 र 28 गते काठमाडौँ भ्रिकुटी मण्डपमा आयोजना हुने तयारी गरिएको छ। विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था विधानमा भए पनि केन्द्रीय समितिले नबोलाएको भन्दै उनीहरूले पुस 23 गते आफै विशेष महाधिवेशन आह्वान गरेका हुन्। उनीहरूले आह्वानमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले एकबद्धता जनाएका छन्। पुस 18 र 24 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नियमित 15औं महाधिवेशनको प्रक्रिया सुरु भइसकेकाले सोही अवधि गर्न भनी माग गरिएको विशेष महाधिवेशनको औचित्य सकिएको निर्णय गरेको छ। संवेदनशील अवस्थामा विशेष महाधिवेशन गर्दा पार्टी विभाजन हुनेतर्फ पनि बैठकले सचेत गराएको छ। तर पनि अहिलेसम्म उनीहरूले केही जवाब दिन सकिरहेका छैनन्। अब काङ्ग्रेस फुट्यो भने रासपालाई निकै फाइदा हुने देखिएको छ। काङ्ग्रेस फुट्नै पर्ने रासपाले चाहिरहेको छ। काङ्ग्रेस फुट्यो भने रासपालाई निकै फाइदा हुनेछ। त्यो फाइदा सबै फागुन 21 गते हुने निर्वाचनमा फाइदा हुनेछ भन्ने कुरा प्रष्ट देखिएको छ। किनभने काङ्ग्रेस विभाजन हुनु भनेकै रासपालाई न्याय मिल्नु हो, रासपालाई निकै न्याय मिल्नु हो। गगन थापा जस्ता मानिसहरूले गर्दाखेरि यति बेला नयाँले गर्न नपाएको पनि बताइएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति आकस्मिक बैठक बस्दैछ। नेपाली काङ्ग्रेसले आकस्मिक बैठक बोलाएको छ। केन्द्रीय कार्य समितिले आकस्मिक बैठक बोलाइसकेको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार बैठक 9 बजेबाट बस्ने भनिएको थियो, तर अहिलेसम्म भने बस्न सकेको छैन। बैठकमा केन्द्रीय पदाधिकारी, सदस्य, आमन्त्रित सदस्यहरूका साथै सातैवटा प्रदेशहरूका सभापति लगायतलाई बोलाइएको छ। महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाएर प्रक्रिया अघि बढाएपछि त्यसबारे निर्णय लिन बैठक बस्न लागेको स्रोतको भनाइ छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले 27 र 28 गते विशेष महाधिवेशनको आह्वान गरेका छन्। विशेष महाधिवेशन प्रचार प्रसारका लागि आज दिउँसो पदयात्राको समेत घोषणा गरिएको छ। आज यति बेला निकै माहौल देखिएको छ। गगनतर्फ नेताहरू खुलेर लागिरहेका छन् भने अब शेरबहादुर देउवातिर के होला? शेरबहादुर देउवा बाहिर नबोल्ने तर भित्रभित्रै उनले चलेको चाल देखेर काङ्ग्रेसभित्र सबै वाक्क दिक्क भइरहेका छन्। सम्भवतः काङ्ग्रेस फुटको सङ्घर्षमा पुगिसकेको छ। अब भने काङ्ग्रेस फुटिसकेपछि अब के होला भन्ने कुरालाई पनि हेरिरहेको छ। भ्रिकुटी मण्डपमा काङ्ग्रेसको प्रतिनिधि कसैको दास होइनौ, मिच्या प्रवृत्ति चाहँदैनौ भन्दै हिँडिरहेको अवस्थामा पनि हामीले देखिरहेका छौँ। काठमाडौँको भ्रिकुटी मण्डपमा पुनः राजनीतिमा गर्मागर्मी भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न भएको केही साताभित्रै भ्रिकुटी मण्डपमा अब काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले जमघट स्थल बनाएको छ। जिल्ला जिल्लाबाट आएका काङ्ग्रेस कार्यकर्ता समूह र समूह बाँडिएका राजनीतिक गफ गरिरहेका छन्। देशको वर्तमान राजनैतिक घटनाक्रमले विश्लेषण गरिरहेका छन्। भ्रिकुटी मण्डपमा भेला भएका काङ्ग्रेस कार्यकर्ता जसरी पनि पुस 27 र 28 गते पार्टीको विशेष महाधिवेशन गर्नुपर्नेमा अडान आएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा बहुमत महाधिवेशन प्रतिनिधिले आह्वान गरेको विशेष महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेसको एक कित्ता भ्रिकुटी मण्डपमा केन्द्रित भइसकेको हो। विशेष महाधिवेशन पक्षधरले यसलाई पार्टीले पुनर्जीवन पाउन लागेको रूपमा व्याख्या गर्दै तयारीमा होमिएका छन्। पार्टी रूपान्तरणको महत्त्वपूर्ण घडी रहेकाले सबै परिवर्तन पक्षधरलाई भ्रिकुटी मण्डपमा आउन आह्वान गरिएका छन्। संस्थापकको मिचाहा प्रवृत्ति विरुद्ध एक हुन सबै काङ्ग्रेस महाधिवेशन प्रतिनिधिहरूलाई भ्रिकुटी मण्डपमा आएकाहरूमा अनुरोध गरिएको छ। तर यसको ठिक विपरीत संस्थापन पक्षले अर्को काउन्टर भेला राखेपछि आम कार्यकर्तामा पनि पार्टी विभाजन हुने हो कि भन्ने आशंका पनि देखिएको छ। त्यस्तै अन्यलपूर्ण वातावरण बीच पनि देशका विभिन्न कुनाबाट आएका महाधिवेशन प्रतिनिधिहरू भने उनकै पक्षमा देखिरहेका छन् र महाधिवेशन हुनुपर्छ भन्ने पनि छ। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरेकादेखि सामान्य कार्यकर्ताको जमघट शुक्रबार बाटी बाक्लिएको देखिन्छ। बाहिर जिल्लाबाट अन्य प्रतिनिधि र कार्यकर्ता पनि थपिँदै क्रम जारी रहेको उनीहरू बताउने गरेका छन्। काङ्ग्रेस संस्थापकले भ्रिकुटी मण्डपमा भेला नहुन भने पनि त्यसपछि हस्ताक्षर को कन्दा कहाँ कसरी भन्नेमा पनि उनको कुनै कसैले पनि केही टेरिरहेका छैनन्। उनीहरूका अनुसार यो केवल औपचारिक भेला मात्र नभएर ठोस नीति र नेतृत्व परिवर्तनको आवाज हो। जेनजी आन्दोलनले पार्टीभित्र रिफ्रेस खोजिरहेको यस्तो अवस्थामा विशेष महाधिवेशनको विकल्प नरहेको तर्क दिइरहेका छन्। विशेष महाधिवेशन व्यवस्थापनको कमान्ड सम्हाल्दै उनले लुम्बिनी प्रदेशका काङ्ग्रेस सभापति अमर सिंह पुनको दौडधुप पनि सामान्य दिनभन्दा धेरै देखियो। मूल व्यवस्थापन समितिको मुख्य व्यवस्थापनको भूमिकामा रहेका पुनका अनुसार विशेष महाधिवेशनका लागि आवश्यक तयारी चरममा पुगिसकेको छ। पुनले प्रतिनिधि सभाका लागि आवश्यक झोला, अन्य सामग्री, स्वयंसेवकहरूको टोली र स्वास्थ्य एडेक पनि उचित प्रतिबद्धता व्यवस्था मिलाइसकेको पनि हामीलाई जानकारी आएको छ। र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण समाचार स्थान ओगटेको छ। सम्भवतः काङ्ग्रेस फुट्न सक्ने ठुलो सङ्घारमा देखिएको छ। यदि काङ्ग्रेस फुट्यो भने राष्ट्रपाले निकै फाइदाजनक ल्याउनेछ। विशेष महाधिवेशन भन्दै भएको यो जमघटले साँच्ची नयाँ नेतृत्व दिन्छ कि मध्यमार्गी बाटो समाएर सेफ ल्यान्डिङ गर्छ, यो भने भन्न सक्ने अवस्था छैन। पार्टीभित्रको विवाद समाधानबारे पनि फेरि पुनः सभापति शेरबहादुर देउवा लगायत सबै वरिष्ठ नेताहरूलाई पटक पटक पत्राचार गरेर उपस्थितिको लागि आह्वान गरिएको बताइएको छ। साथै संवादतर्फ नै निष्कर्ष निकाल्ने दावी गरिएको छ। विशेष महाधिवेशन पार्टी फुट्छ भन्दै गरिएको चर्चा अफवाह मात्र रहेको उनीहरूको दावी छ। यो विधानसम्मत प्रक्रिया भएकाले सबैले स्वीकार्नुपर्ने विकल्प नरहेको उनको भनाइ छ। भदौ 23 र 24 गतेपछिको राजनीति परिस्थिति बदलिएको छ र पुरानै नीति र नेतृत्व लिएर 165 निर्वाचन क्षेत्रमा मतदाता माझ जान सकिने व्यवस्था छैन। त्यसैले यो महाधिवेशन अनिवार्य भएको हो। विशेष महाधिवेशनको औचित्य पुष्टि गर्न खोजे भृकुटी मण्डपमै राजनीतिक गतिविधि सक्रिय थिए र प्राकृतिक स्रोत विभागका अनुसार पनि यसलाई जसरी पनि मिलाएर लैजानु पर्ने काङ्ग्रेसभित्र एउटा हुटुटी छ।